नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। केही बेर अगाडि मात्रै सर्वोच्च अदालतले संसद विघटनको निर्णयलाई बदर गरिदिएको छ र प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको छ। सर्वोच्चको यो फैसला सँगसँगै सर्वोच्चले परमादेश पनि जारी गरेको छ। सर्वोच्चले जारी गरेको परमादेशमा विपक्षी गठबन्धनको तर्फबाट प्रधानमन्त्रीमा दावेदारी दिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अबको 28 घण्टामा प्रधानमन्त्रीमा नियुक्त गर्नको लागि सर्वोच्च अदालतले नै परमादेश पनि जारी गरिसकेको छ। सँगसँगै सर्वोच्च अदालतले लामो समयदेखि विवादमा तानिएको र निकै व्याख्या उपव्याख्या भइरहेको संविधानको सरकार गठन सम्बन्धी धाराहरूमध्येको 76(5) को पनि स्पष्ट व्याख्या यति बेला गरिदिएको छ। यो सँगसँगै यतिखेर राजनीतिक सरगर्मी बढेको छ। कतिले सर्वोच्चको यो आदेशलाई ऐतिहासिक भनेका छन्, धेरैले सराहनीय भनेर सर्वोच्चको यो अदालतलाई भनेका छन् भने कतिले यसको विरोधमा पनि आवाज उठाइरहेका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र ओली निकटका सङ्गठनहरू आन्दोलनमा नै उत्रिएको अवस्था छ। माइतीघर मण्डलामा ओली निकट युवा सङ्गठनले विरोधको कार्यक्रम नै औपचारिक रूपमा जारी गरेको छ र आफ्ना विरोधका आवाजहरू राखिरहेको छ। माइतीघर मण्डलाबाट हामी थप अपडेट यतिखेर लिन्छौँ। टिभी जर्नलिस्ट जगन्नाथ दुलाल हामीसँग जोडिनु भएको छ।
हजुर
जगन्नाथ, जस्तो अब केही बेर अगाडि माइतीघर मण्डलाको दृश्यलाई हेर्ने हो भने जुन किसिमले उहाँहरू एकदमै आक्रोशित भएर मण्डलामा जम्मा हुनुभएको थियो र औपचारिक रूपमा नै सर्वोच्चको यो फैसला हामी मान्दैनौँ भनिरहेको अवस्था छ। अब यो विरोधको कार्यक्रम उहाँहरूले निरन्तर राख्नुहुन्छ अथवा कसरी अगाडि बढाउनुहुन्छ, यसबारेमा औपचारिक रूपमा केही भनेको छ सङ्गठनले?
स्मृति, मैले केही बेर अगाडि मात्रै माइतीघर मण्डलाबाट नेकपा एमाले सम्बद्ध युवा सङ्घले गरेको विरोध प्रदर्शनबाट पनि प्रत्यक्ष प्रसारण गरेको थिएँ र त्यो क्रममा मैले नेकपा एमालेका युवा नेता महेश बस्नेतसँग कुराकानी गरेको थिएँ। सो क्रममा उहाँले आज सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी परमादेश जारी गरेको विषयलाई आफूहरूले नमान्ने, सर्वोच्च अदालतको फैसला डिजाइनमा आएको छ, सेटिङमा आएको छ, त्यसकारणले यो फैसलालाई एमाले मान्दैन, विरोध गर्छ भनेर उहाँले मसँग प्रतिक्रिया दिनुभएको थियो। यसरी हेर्दा एमाले सम्बद्ध भातृ संस्थाहरू युवा सङ्घले विरोध प्रदर्शन गरिसकेको छ भने एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुले पनि बेलुका विभिन्न ठाउँहरूमा क्याम्पस अगाडि विरोध कार्यक्रम गर्ने जानकारी हामीलाई प्राप्त भएको छ। स्मृति, यसरी हेर्दाखेरि नेकपा एमाले पार्टीले नै औपचारिक रूपमा यो फैसलाको बारेमा आधिकारिक धारणा सार्वजनिक नगरे पनि उसका भातृ संस्थाहरू भने सडकमा उत्रिसकेको अवस्था छ। स्मृति, यसरी हेर्दा हामीले महेश बस्नेतसँग मैले कुराकानी गर्दा पनि उहाँले अब देशभरि नै हामी यो फैसलाको विरुद्धमा प्रदर्शन गर्छौँ भनेर जानकारी दिनुभएको थियो। स्मृति, यसरी हेर्दा एमालेको भातृ संस्थाहरूले केही समय आन्दोलन गर्ने अथवा यो फैसलाको विरोधमा प्रदर्शनहरू गर्ने भन्ने देखिन्छ। स्मृति,
जगन्नाथ, अब जस्तो पार्टीगत रूपमा हेर्दाखेरि नेकपा एमाले यतिखेर जुन किसिमको विभाजनको सङ्घारमा छ, यद्यपि उसले अब लगभग पार्टी एकता अन्तिम चरणमा हामीले पुगाइसकेका छौँ भन्दा पनि त्यहाँका शीर्ष नेताहरूको वैचारिक मतभेद भने छर्लङ्ग नै देखिएको छ। अहिले उहाँहरूले नै महेश बस्नेत लगायतका ओलीपक्षीय केही नेताहरूको कुरालाई सुन्ने हो भने उहाँहरूले अझै पनि पार्टी एकतालाई जारी राख्नुहुनेछ। भोलिदेखि नै यसको लागि विभिन्न किसिमका बैठक र छलफलहरू औपचारिक रूपमा राखिनेछ भन्नुभएको छ। तर यतातिर चाहिँ माधव नेपाल पक्ष आज साँझ नै विपक्षी गठबन्धनहरूसँग अहिले केही बेर पछाडि नै औपचारिक मिटिङमा बस्ने भन्ने जस्ता कुराहरू पनि आएका छन्। आधिकारिक रूपमा चाहिँ यसबारेमा कुनै नेताहरूले, नेपाल पक्षका कुनै नेताहरूले बोल्नु भएको छ कि छैन अहिलेसम्म?
स्मृति, अहिलेसम्म यो फैसलालाई लिएर नेकपा एमाले औपचारिक रूपमा त्यो ढङ्गको धारणाहरू सार्वजनिक गरेका छैनन्। यद्यपि माधव कुमार नेपाल र केपी शर्मा ओलीका बीचमा नेकपा एमालेभित्र जुन विवाद छ त्यो विवादलाई समाधानका लागि भन्दै हिजो बेलुकी दुईवटै पक्षबाट बनाएको कार्यदलले सहमतिको 10 बुँदा सार्वजनिक गरेको थियो र त्यसमा रहेको एउटा विषय जसमा अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी परमादेश माग गरिएको रिटमा जुन हस्ताक्षर गरिएको छ त्यो हस्ताक्षर फिर्ता लिएको सन्देश जाने गरी आफू सम्झौतामा हस्ताक्षर गर्न तयार छैन भन्ने सन्देश माधव कुमार नेपालले बारम्बार दिनुभएको थियो र उहाँले सर्वोच्च अदालतको फैसला कुनै पनि ढङ्गबाट प्रभावित हुने गरी सहमति गर्नु हुँदैन भन्दै उहाँले हिजो बेलुकी कार्यदलका बीचमा भएको सहमतिलाई लिएर प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नियोजित रूपमा नै गलत हल्लाहरू फैलाएको भनेर पनि आपत्ति जनाउनु भएका समाचारहरू बाहिर आएका थिए। यसरी हेर्दा माधव नेपाल पक्ष सर्वोच्च अदालतमा विचाराधीन मुद्दा कुनै पनि ढङ्गबाट पार्टीभित्र हुने सहमतिले प्रभावित नहोस् भन्ने पक्षमा रहेको भनेर भन्न सकिन्छ स्मृति। तर केपी ओलीका अत्यन्त निकट मानिने युवा नेताहरू सडकमा आउनुले यसमा उहाँको पनि मौन समर्थन छ भनेर कतिपयले आशंका पनि गरेका छन्। यद्यपि यसबारेमा केपी ओली स्वयंको प्रतिक्रिया अहिलेसम्म आइसकेको छैन। र स्मृति, मूलभूत रूपमा नेकपा एमाले भित्र केपी शर्मा ओली र माधव नेपालको बीचमा जुन पानी बारबारको अवस्था र एक र अर्को सँगै बस्न नसक्ने र बोलचालै बन्दको तहमा विवाद पुगेको थियो, तर जब सर्वोच्च अदालतले आजका लागि फैसला गर्ने भनेर तोकेको थियो, योभन्दा अगाडि नै यदि माधव नेपाल पक्षका सांसदहरू जसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र संसद विघटनको विरुद्धमा रिटमा हस्ताक्षर गरेका छन्, उनीहरूलाई त्यो सहमति, त्यो हस्ताक्षर फिर्ता लिनका लागि प्रधानमन्त्री जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँले चेतावनी दिनुभएको थियो र उहाँले के पनि भन्नुभएको थियो भने यदि सर्वोच्चको फैसलाभन्दा अगाडि माधव नेपाल समूहले हस्ताक्षर फिर्ता नलिने हो भने उहाँहरू नेकपा एमाले नरहने भनेर पनि घोषणा गर्नुभएको थियो। यद्यपि सहमतिका लागि हिजो मध्यरातसम्म पनि उहाँहरूका बीचमा थुप्रै प्रयत्नहरू भए र कार्यदल तहबाट केही सहमतिका मुद्दाहरू पनि सार्वजनिक भए, तर अहिलेसम्म पनि केपी ओली र माधव नेपालको बीचमा वार्ता भएर सहमतिलाई अन्तिम रूप भने दिइसकेको अवस्था छैन स्मृति। यसले के भन्न सकिन्छ भने यो फैसलासँगै अब नेकपा एमाले भित्रको विवाद समाधानको बाटोमा जान्छ वा फेरि पनि उहाँहरूको बीचको विवाद थप लम्बिएर जान्छ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन स्मृति। यसका लागि भने अझै केही समय उहाँहरूका बीचमा हुने छलफल कसरी अगाडि बढ्छ भन्ने कुरालाई हेर्नुपर्ने अवस्था छ स्मृति।
अब सर्वोच्चले आज फैसला गरिदिएपछि जगन अब 28 घण्टाको समय मात्र दिएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न भनेर आदेश नै दिएको हो भन्नुभयो। जस्तो अब वरिष्ठ अधिवक्ता रमन श्रेष्ठसँग हामीले कुरा गरिरहँदाखेरि यता अदालतले दिएको आदेशमा अब कुनै दुई मत छैन, जुन कुनै अवस्थामा पनि अब 28 घण्टाभित्रमा प्रधानमन्त्री देशले पाउँछ र देउवालाई प्रधानमन्त्री बनाऊ भनेर निर्देशन अदालतले दिएको हो भनेर उहाँले पनि भन्नुभएको छ अदालतको फैसलाबारे। अब यसो हुँदाखेरि यतातिर माधव नेपाल पक्षले यदि पार्टीगत एकतालाई हेर्ने हो र हिजो भएका सहमतिको बुँदाहरूमा अलिकति लचिलो बनेर हस्ताक्षर अब हामी फिर्ता लिन्छौँ भन्यो भने चाहिँ यसले कस्तो किसिमको गतिरोधलाई फेरि निम्त्याउँछ भन्न सकिन्छ, अथवा उहाँहरूले हस्ताक्षर समर्थनै राख्नुभयो भने चाहिँ पार्टीगत गतिरोध कस्तो होला जगन्नाथ?
स्मृति, निश्चय पनि यो अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि हो भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतको फैसलामा शेरबहादुर देउवालाई राष्ट्रपति नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश नै जारी गरेको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त अब राष्ट्रपतिले गर्नै पर्ने हुन्छ, किनभने सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको परमादेश त्यो बाध्यकारी हुन्छ, त्यसलाई नमान्ने छुट राष्ट्रपतिलाई पनि हुँदैन। स्मृति, तपाईँले सोधेको जुन प्रश्न छ अब माधव नेपाल पक्ष के गर्छ भन्ने जुन विषय छ, यसरी हेर्दा नेकपा एमाले भित्र केपी ओली र माधव नेपालको बीचमा विवाद अन्त्य गर्ने र पार्टीभित्र एकता कायम गर्ने भनेर जसरी उहाँहरू लागिरहनु भएको छ, उहाँहरूको बीचमा सहमति भयो भने अब शेरबहादुर देउवाको नेतृत्वमा जुन सरकार बन्छ त्यो सरकारमा माधव नेपाल पक्षका सांसदहरू मन्त्री नबन्ने अवस्था बन्न सक्छ स्मृति। र अहिले रहेको जुन विपक्षी गठबन्धन छ त्यो विपक्षी गठबन्धनमा रहेको दलहरूमध्ये नेकपा एमालेको असन्तुष्ट समूह जो छ त्यो सरकारमा नहुने अवस्था बन्न सक्छ यदि एमाले भित्र सहमति भएको अवस्थामा। तर यदि फेरि पनि केपी ओलीसँगको विवादमा समाधानको निकास निस्किएन र माधव नेपाल पक्षले हिजोकै आफ्नो अडान विपक्षी गठबन्धन निर्माण गर्दाको अडानलाई कायम राख्यो भने शेरबहादुर देउवा नेतृत्वको सरकारमा माधव नेपाल पक्षका केही सांसदहरू मन्त्री बन्ने सम्भावना भने अझै पनि जीवित छ स्मृति। तर त्यसका लागि भने माधव नेपाल र केपी ओली बीचको विवादको निकास कसरी हुन्छ भनेर भन्न सकिन्छ। र अर्को जुन हस्ताक्षर फिर्ताको विषय छ स्मृति, अब त्यो हस्ताक्षर फिर्ताको सन्दर्भ अदालतको हकमा अब असान्दर्भिक भइसकेको छ। त्यो हस्ताक्षर नै वैधानिक भएका कारणले शेरबहादुर देउवाले धारा 76(5) को प्रधानमन्त्रीका लागि गर्नुभएको दाबी वैधानिक छ भनेर सर्वोच्च अदालतले फैसलामा स्पष्ट ढङ्गले भनिसकेको अवस्था छ। त्यही हस्ताक्षर सहितको बलमा नै सर्वोच्चले राष्ट्रपतिलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि परमादेश जारी गरेको छ स्मृति।
हुन्छ,
यसरी हेर्दाखेरि त्यो हस्ताक्षरको सन्दर्भ अब कहाँ गएर जोडिन्छ भने स्मृति, यदि अब एक महिनाभित्र जसरी शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ त्यति बेला भने यदि माधव नेपाल पक्ष केपी ओलीसँग एकता गरेर गयो र शेरबहादुर देउवालाई त्यति बेला विश्वासको मत दिएन भने चाहिँ त्यति बेला शेरबहादुर देउवाको सरकार पुनः सङ्कटमा पर्न सक्छ।
त्यति बेलाका लागि भने अप्ठ्यारो अवस्था हुनसक्छ स्मृति, तर प्रधानमन्त्री बन्ने बाटोमा भने अब त्यो हस्ताक्षरको कुनै अर्थ छैन, त्यसले कुनै अवरोध गर्ने छैन स्मृति।
हुन्छ, यतिखेर अदालतको फैसलापछि जुन किसिमको सरगर्मी बढिरहेको छ, निरन्तर सम्पर्कमा रहनुहोला जगन, हामी यहाँलाई फेरि जोड्नेछौँ। यतिखेर हामीसँग नेकपा एमालेका नेता खगराज अधिकारी जोडिनु भएको छ। विशेषतः नेकपा एमालेको एकतालाई नै यसले चुनौतीपूर्ण बनाइदिएको छ। हुन त लामो समयदेखि नेकपा एमालेको दुई पक्षीय एकताको जतिसुकै प्रयासमा रहे तापनि एकतामा जुट्न नसकिरहेको अवस्था छ। गत राति मात्रै भएको 10 बुँदे सहमतिको हस्ताक्षरको विषयलाई लिएर पनि हस्ताक्षरमा माधव नेपाल पक्षले नै असहमति जनाएको अवस्था थियो र पटक पटक भएका यस किसिमका मनमुटावको बीचमा अब अदालतको यो फैसला सँगसँगै फेरि एमालेको एकता अब कतातिर लाग्छ त, यसमा रहेर कुराकानी गर्नको लागि खगराज सर नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद छ।
अब यहाँले पछिल्लो अदालतको फैसलालाई कसरी लिनुभएको छ र यो फैसला सँगसँगै एमालेको एकता अब फेरि पहिले जुन तरबारको धारमा थियो त्यही पुग्यो भन्ने अवस्था बनेको हो?
एमालेको एकता तरवारको धारमा पुग्नुपर्ने कुनै कारण छैन। विचार, नीति र निष्ठाको आधारमा बनेको हुनाले त्यसलाई कुनै तरवारको धारमा पर्नुपर्ने छैन, यो अगाडि नै बढ्छ। जहाँसम्म अदालतको फैसला हो, यो राजनीतिक फैसला संविधान विपरीत र कानुन विपरीत र दलीय प्रणाली विपरीत भएको हुनाले देशलाई यसले निकास होइन जगेर्ने काम गर्छ र यस्तो काम गर्छ अदालतले भनेर कसैले अनुमान पनि गरेका थिएन। तर अदालत कसैको आदेशमा चल्छ भनेर भन्ने भ्रम मान्छेलाई थियो, यो साँचो हो कि भन्ने अब यो जस्तो पर्न गएको छ। तर हामी यसमा प्रतिक्रियामा उत्रनभन्दा अदालतका कानुन को राज्यलाई मान्ने भएको हुनाले हामी पालना त गरौँला, तर अदालतका पछिल्ला केही घटनाहरू यस्ता कुनै राजनीतिक अभिष्ट पुरा गर्न कसैका लागि जुन फैसला हुने गरेको छ त्यस्तो फैसलाले अदालतको जुन सम्मान हो, गरिमा हो, त्यसलाई चाहिँ यसले कायम राख्छ कि राख्दैन, यो चुनौती भने खडा भएको छ।
प्रतिनिधि सभा दुई दुई पटक विघटन हुनु र त्यसपछि सर्वोच्चले प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नु, यो दुईवटा घटनामा नेकपा एमाले प्रत्यक्ष रूपमा जोडिएको छ। ओलीको यो कदमलाई दुवै पटक सर्वोच्च अदालतले असंवैधानिक भनेको छ। अब पार्टी अध्यक्ष पनि र विशेष गरी एमालेमै भइरहेको गुट उपगुटको कारणले गर्दाखेरि त्यसको असर को कारणले गर्दाखेरि प्रतिनिधि सभा विघटन गर्ने यो पुनर्स्थापित हुने क्रम पनि जारी रहेको भन्ने पनि छ। अब योभन्दा अगाडि चाहिँ अदालतले दिएको अन्तरिम आदेशहरूको कुरा गर्नु पर्दाखेरि तपाईँहरू अदालतले दिएको अन्तरिम आदेशको विषयलाई लिएर कर्णालीको जुन घटना हो, कर्णालीको विषयमा भ्याकेटमा जान्छौँ भन्नुभयो, तपाईँहरूले पार्टीगत रूपमा आधिकारिक रूपमा नै खुलेआम भन्नुभएको अवस्था हो। अब अहिले पनि तपाईँहरूले यो विषयमा यो फैसला हामी मान्दैनौँ भनिरहँदाखेरि त्यसरी कुनै हिसाबले तपाईँहरू कानुनी रूपमा नै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ भन्ने हो, त्यसरी बुझ्न सकिन्छ?
तपाईँले गलत व्याख्या नगर्ने। हामीले मान्दैनौँ भनेकै छैनौँ। अदालतले संविधान विपरीत, कानुन विपरीत र देशको बहुदलीय प्रणाली विपरीत निर्णय गर्यो भनेको छु मैले। तपाईँले अपव्याख्या गर्ने तपाईँलाई अधिकार छैन। मैले जे बोलेको छु त्यही भन्नुहोस्।
तपाईँ होइन, यो समग्र चाहिँ तपाईँकै मात्रै कुरा भन्दा पनि अहिले तपाईँहरूका नेताहरूले, कार्यकर्ताहरूले, अब अहिले त माइती घरमा तपाईँहरू खुलेरै आउनु भएको छ, तपाईँका कार्यकर्ताहरू आउनु भएको छ, युवा सङ्घ छ, अनि राष्ट्रपतिले नै आज साँझ भएर हामी सडकमै उत्रिन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले मान्दैनौँ भन्नुभएको होइन त त्यो? अथवा तपाईँहरू, त्यही त म सोधिरहेको छु कि तपाईँ यसको कानुनी उपचारमा जानुहुन्छ भनेर म तपाईँलाई प्रश्न पनि गरिरहेको छु, कसरी जानुहुन्छ?
हामीले मान्दैनौँ भने होइन, हाम्रो विरोध हो, असहमति हो। अदालतले संविधान विपरीत काम गर्यो भनेको हो, हामीले मान्दैनौँ भनेको छैन।
ठिक छ, अदालतले चाहिँ संविधान विपरीतै काम गरेको तपाईँहरूले नै भनेको जस्तो गरेर अदालतले गरेको यो फैसलाले यतिखेर चाहिँ राजनीतिक दलहरूको अधिकार मिच्न खोज्यो, क्षेत्राधिकार मिच्न खोज्यो भन्ने व्याख्या तपाईँहरूको हो भने यसको कानुनी उपचारमा तपाईँहरू कसरी जानुहुन्छ अथवा त्यतातिर पनि सोच्नु भएको छ कि बोल्ने मात्रै हो कि के हो भन्न मात्र मैले खोजेको। खगराज सर।
होइन, त्यो त हाम्रो बैठक बस्छ, बैठकले निर्णय गर्छ, संस्थागत निर्णय गर्छ। हामीलाई आक्रोश र उत्तेजनामा केही कुरा गर्नु छैन। हामीले स्वाभाविक रूपमै लिन्छौँ हरेक घटनालाई र हामी सोचबुझपूर्ण निर्णय गर्छौँ। त्यस कारणले पहिलो कुरा त तपाईँले हाम्रो पार्टी एकताको सन्दर्भमा हिजो अब सहमति जुन बन्यो त्यसले हामीलाई एकताबद्ध बनाउने काम नै गरेको छ र अहिले उहाँहरूकै कार्यदलकै साथीहरूको आग्रहमा अहिले केही समयपछि सायद स्थायी कमिटीको बैठक बस्छ, त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्छ र हामी परिवर्तित परिस्थितिमा नयाँ राजनीतिक परिवेशमा हामी कसरी जाने भन्ने निर्णय र निरूपण गर्छ। त्यसपछि मात्रै हामी तपाईँलाई समग्र कुरा बताउँला।
हुन्छ खगराज सर, अब जस्तो अहिलेको महत्त्वपूर्ण चासो पार्टीगत रूपमा तपाईँहरूको एकताको प्रक्रियालाई हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण चासो भनेको नेपाल पक्षलाई तपाईँहरूले कसरी समावेश गराउनुहुन्छ भन्ने नै हो। हुन त अब 10 बुँदे हस्ताक्षर सहित गत राति नै प्रयास पनि भएको छ।
होइन, यो त ढुङ्गो लगाइसक्यो नि। अब हामी हिजोको सहमति उहाँहरूकै माधव नेपालको समेत सहमतिमा भएको सहमतिका बुँदाहरू हुन् ती, त्यस कारणले त्यो सहमति गर्ने कार्यान्वयन नगर्ने सम्भावना नहोला, हामी त्यसरी हेर्छौँ।
अहिले चाहिँ उहाँहरूले अब 28 घन्टाको समय छ भनौँ न अब। हुन्छ, अब यहाँले नै भनेको जस्तो गरेर सर्वोच्च अदालतको फैसलामा हाम्रो चित्त बुझाइ चाहिँ छैन, तर नमान्ने भनेर हामी आक्रोशित भएर कानुनी बाटो नै नअपनाएर हामी अवैधानिक भएर जाँदैनौँ भनिदिनु भएको छ। अब त्यसलाई मैले विश्वास पनि गरेँ। यसो हो भने चाहिँ तपाईँहरू अब 28 घन्टाभित्रमा सभापति, काङ्ग्रेसका सभापति देउवालाई दिएको समर्थन उहाँहरूले फिर्ता लिनुपर्छ भन्ने त हिजोको सहमत 10 बुँदे सहमतिमा नि तपाईँहरूको त्यो कुरा समेट्नु भएको छ।
अब तपाईँ यस्तो अदालतको निर्णय कुन कानुनमा टेकेर 28 घन्टा भनेर उसले भन्न सक्छ? कुन कानुनमा छ? परमादेश उसले दिन सक्ने कुन कानुनमा छ? अदालतले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने आदेश दिने कुन कानुनमा छ? तर यस्ता गैर कानुनी काम र गैर संवैधानिक काम अदालतले गरिरहेको छ, यसले अराजकता निम्त्याउँछ, विधिको शासनलाई चुनौती दिन्छ, त्यो कुरा त प्रष्ट रूपमा हामी भन्न तयार छौँ, होइन? अरू कुरा त अब हाम्रो बैठक बसेर निर्णय गर्छ, त्यो अनुसार।
हुन्छ, हस् हस्, धन्यवाद यहाँलाई समयको लागि। हामीसँग यतिखेर खगराज अधिकारी जोडिनु भएको थियो। नेपाल पक्षका सांसदहरूको हस्ताक्षरसहित देउवाको प्रधानमन्त्री बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया अब पुरा गर्नको लागि अदालतको आजको फैसला आए सँगसँगै 28 घण्टाको समय दिइएको छ। त्यो 28 घण्टाको समयमा देउवालाई प्रधानमन्त्री गराउन भनेर निर्देशनात्मक जुन फैसला हो अदालतको, त्यसमा कुनै पनि आधारमा त्यो फैसलाको विषयमा आशंका शङ्का गर्नुपर्ने आधारहरू छैनन् भनेर यतिखेर सर्वोच्चमा रहनुभएका र न्यायिक निकायमा रहनुभएका न्यायिक व्यक्तिहरूले यतिखेर भनिसकेको अवस्था छ र सर्वोच्चले गरेको यो फैसलामा कुनै दुईमत पनि छैन। यतिखेरको प्रमुख प्रश्न भनेको देउवालाई समर्थन दिएका नेपाल पक्षका एमाले नेताहरू फर्कनुहुन्छ अथवा पार्टीगत एकता भनेर फर्कनुहुन्छ अथवा देउवालाई नै समर्थन रहन्छ भन्ने चाहिँ यतिखेर मुख्य प्रश्न भयो। यतिखेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हामीसँग जोडिनु भएको छ। देउवाको यो प्रधानमन्त्री बन्ने प्रक्रिया सुरु हुँदै गर्दाखेरि अदालतको यो निर्देशन फैसलाबारे हामीसँग थप कुराकानी गर्नको लागि पौडेलज्यू नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद छ तपाईँलाई पनि।
अब यहाँहरूले त अदालतले गरेको फैसलालाई ऐतिहासिक नै भनिसक्नु भएको छ। अब 28 घण्टाको समय छ, 28 घण्टाको यो प्रक्रियामा तपाईँहरूको सभापति प्रधानमन्त्री बन्ने प्रक्रिया त सुरु भइसकेको छ। यो प्रक्रियामा अब भएका सबै 146 जना जो रिट निवेदन दिनुभयो त्यसभन्दा बाहेक 149को हस्ताक्षर हामीसँग छ भन्ने दाबी हो तपाईँहरूको। 46ले त अब रिट नै दिनुभएको पनि अवस्था भयो। त्यो गर्दाखेरि त सबै हस्ताक्षर सहित नै उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यही हो, त्यही हस्ताक्षरलाई अदालतले सदर गरिदियो। राष्ट्रपतिले सदर नगरेको हस्ताक्षरलाई अदालतले सदर गरिदियो। अदालतमै गएर सांसद प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ उपस्थित भएर, स्वयं उपस्थित भएर गएर अदालतमै गएर आफूलाई चाहिँ आफ्नो माग प्रस्तुत गरेका थिए, त्यसलाई सदर गरिदियो।
अब अहिले चाहिँ राजनैतिक दलहरू के भनेर रुष्ट छन् भने अदालतले राजनैतिक दलहरूको क्षेत्राधिकार मिच्यो जुन निर्णय आज भएको छ, तपाईँहरूले त अब सभापति देउबा प्रधानमन्त्रीमा जाने भन्ने निर्णय आएपछि यसलाई सकारात्मक ऐतिहासिक भन्नु नै भएको छ। तर यता तपाईँहरूले यदि राजनीतिक मूल्य मान्यता, विधान, संविधान लेखिएका कुराहरूलाई हेर्ने हो भने संसदीय व्यवस्थामा भएका राजनीतिक दलहरू संसदमा हुँदाहुँदै र संसदीय व्यवस्था हुँदाहुँदै अदालतबाट आएको यो निर्णयलाई के नेपाली काङ्ग्रेसले पनि साँच्चीकै अदालतले चाहिँ राजनैतिक दलको क्षेत्राधिकार मिच्यो भनेर व्याख्या गर्छ अथवा तपाईँहरूले त्यतातिर सोच्नु भएको छैन?
एउटा कुरो त म के पनि भन्छु भने हाम्रो तर्फबाट पनि अलिकति चाहिँ ढिला सुस्ती भएकै हो। यो चाहिँ संसदबाटै यो छिनोफानो गर्नु पर्थ्यो। संसद पुनर्स्थापन हुने बित्तिकै अविश्वासको प्रस्ताव राखेर हटाइदिनु पर्थ्यो। संसदले नै गर्ने हो निर्णय, होइन? समयमा निर्णय नगरेर बसे हाम्रो चाहिँ संसदमा रहेका साथीहरू, त्यसले गर्दाखेरिमा अहिले अदालतको शरणमा जानुपर्ने स्थिति पर्यो। त्यसो भएको हुनाले संसद चाहिँ सबैभन्दा जनताको जनप्रतिनिधि संस्था थलो हो। अब त्यसैबाट समाधान हुनुपर्छ। तर अब त्यसको क्रममा चाहिँ अलिकति जालझेल पनि भयो। प्रधानमन्त्रीले पनि चारमा नगइकन एकैचोटि चाहिँ नि के अरे चाहिँ विश्वासको मत लिन्छु भन्न थाले होइन, राजीनामा नदिइकन। अनि त्यही जालझेल भयो। त्यो जालझेल भएपछि अदालतको शरण लिन पर्यो।
अब अहिले चाहिँ नेपाली काङ्ग्रेसको मुख्य चुनौती भनेको के छ भने तपाईँहरूले पनि कतै प्रतिनिधि सभामा केपी शर्मा ओलीकै कदमलाई पछ्याउन खोज्नुभयो भने चाहिँ त्यसले फेरि अर्को मुलुकलाई अर्को एउटा दुर्घटनामा निम्त्याउन सक्छ भन्ने आम जनचासो पनि छ र चिन्ता पनि छ। यतिखेर तपाईँहरूको मुख्य भूमिका र अधिकतम सहमतिको लागि प्रयास के हुन्छ? अब यो तपाईँहरूको सरकार बनेपछि पनि फेरि विश्वासको मत लिने प्रक्रिया तपाईँहरूले पनि पुरा गर्नुपर्छ।
अब एकदमै ओलीको पुनरावृत्ति गर्न हामी हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो सभापतिलाई पनि हामी गर्न दिँदैनौँ। हामी दौराको फेर समातेर पनि तान्छौँ होइन। अब चाहिँ यो सही ढङ्गले संसदीय प्रणालीमा उहाँले चाहिँ व्यवहार गर्नुपर्छ। अब सबैलाई मिलाएर चाहिँ सरकार बनाउने काम पनि गर्नुपर्छ। आरी स्याहीँ गर्न हुँदैन। यो देश चाहिँ धेरै ठुलो सङ्कटमा छ, बुझिसकियो, थाहा पाइसकियो, धेरै किसिमका खेलहरू हुँदो रहेछन्। अब आफै जोगिएर, आफै सम्हालिएर, आफै सजग भएर, सचेत भएर, होसमा रहेर अब देश चलाउनु पर्छ। त्यही अनुसार काम होस् भन्ने म चाहन्छु।
अब नेपाली काङ्ग्रेसले योभन्दा अगाडि जति पनि राजनीतिक परिस्थितिहरू फेरबदल भएको छ, राजनीतिक परिस्थितिहरू फेरबदल हुँदाखेरि अन्य दलहरूसँग सहमतिको प्रयास बारम्बार गर्दै आइरहेको देखिएको पनि छ। पछिल्लो केही महिना यताको नेपाली काङ्ग्रेसको सहमतिको प्रयासलाई हेर्ने हो भने चाहिँ तपाईँहरूले साँच्चीकै एकदमै खुलेर अन्य दलहरूलाई मनाएर चाहिँ आफूसँग ल्याउन सकेको छैन नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसकै कति कार्यकर्ताहरूले यसको बारेमा बोल्नु पनि भयो, तपाईँहरू अलिकति नेतृत्व त असक्षम भयो सहमतिको राजनीति गर्नको लागि भनेको पनि अवस्था छ। अब त झनै सहमतिको राजनीति तपाईँहरूको लागि एकदमै आवश्यक कुरा भयो। तपाईँहरूले अन्य दलहरूसँग चाहिँ सहमतिको राजनीतिलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ प्रश्न हो मेरो।
पाँच दलको बैठकमा मैले स्पष्टसँग भनेको छु कि हामीले चाहिँ विकल्प केपी ओलीको दिनुपर्छ। केपी ओलीको व्यक्तिको विकल्प होइन, प्रवृत्तिको विकल्प दिनुपर्छ र हामीले अब मिलेर कसरी देश चलाउने भन्ने कुराको उदाहरण बन्नुपर्छ र यो चाहिँ त्यसको लागि चाहिँ निश्चित एउटा फर्मुला, निश्चित मापदण्ड अगाडि सारेर हामीले चाहिँ नि काम गर्नुपर्छ। यसमा आफ्नो लोभ कसैले पनि बढी लोभ्याइ गर्ने, बढी चाहिँ बार्गेनिङ गर्ने, ढिङ्गाइ गर्ने भन्ने कुरै छैन। र यो चाहिँ हामीले अहिले विकल्प दिन हामी सक्षम छौँ भन्ने कुरा प्रमाणित गरेर देखाउन पर्ने बेलामा कुनै पनि पार्टीले बढी बार्गेनिङ गर्ने पनि होइन। आफ्नो चाहिँ कन्ट्रिब्युसन अनुसारको सेयरिङ लिएर सबैले चित्त बुझाएर मुलुकलाई चाहिँ सुचारू रूपले लाने हो। यही बेला मौका पाएँ मैले भनेर भन्न पाइँदैन कसैले पनि।
अब अदालतको फैसलापछि नेपाली काङ्ग्रेस प्रतिनिधि सभाभित्र अब एक्टिभ मोडमा देखिने भयो। तपाईँहरूले चाहिँ अबको क्रममा अब यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाको कदम जति पनि प्रक्रियाहरू छ त्यो सबै असंवैधानिक छ भन्नुभएको छ। सँगसँगै राष्ट्रपति विद्यादेवी भण्डारीको कदम पनि असंवैधानिक र राष्ट्रघाती पनि भन्नुभएको छ र योभन्दा अगाडि तपाईँका कतिपय नेताहरूले औपचारिक रूपमा राष्ट्रपतिलाई महाअभियोग लगाउने लगायतका कुराहरू पनि छन्। अब तपाईँहरू संसदमा गएपछि र सुचारू भएपछि, प्रतिनिधि सभा सुचारू भएपछि तपाईँहरूले त्यसतिर पनि कदम चाल्नुहुन्छ अथवा सोच्नु भएको छैन?
अब यो कुरा अलिकति हामी धेरै हतार गरेर चाहिँ आवेशमा हामी आउन चाहन्नौँ, आउन हुन्न। तर पनि यहाँ राष्ट्रपतिबाट पनि कहीँ कमजोरी भएछ भने उहाँको भुललाई पनि हामीले चाहिँ सचेत गराउन जरुरी छ। है, यहाँ कोही पनि लापरवाही, कसैले पनि आफ्नो कर्तव्य ड्युटीमा, आफ्नो दायित्वमा कसैले पनि अब लापरवाही गर्न पाइँदैन। अब देश सिस्टमले, व्यवस्थाले चल्नुपर्छ, नीति र नियमले चल्नुपर्छ, विधान र चाहिँ विधान र विधिले चल्नुपर्छ। देश विधि र विधानले देश चल्नुपर्छ। अब लटरपटर कसैले पनि गर्न पाइँदैन। अब म त त्यही कुरातिर अहिले भर्खरै यो पाँच दलको बैठक हुँदा पनि म त्यही जोड दिइरहेको छु।
हुन्छ, अब पौडेलज्यू जस्तो अब संविधान त भएका कतिपय निर्णयहरू र सर्वोच्च अदालतले नै राजनीतिक दलहरूसँग सम्बन्धित रहेर गरेका कतिपय निर्णयहरूमा राजनीतिक दलहरूले आफू अनुकूल भयो भने चाहिँ मान्ने, आफू अनुकूल भएन भने चाहिँ सर्वोच्च अदालतले क्षेत्राधिकार मिच्यो भनेर भन्ने व्याख्या गरिएको छ। कतै नेपाली काङ्ग्रेसले पनि आजको परिस्थितिमा चाहिँ तपाईँहरूले ऐतिहासिक भन्ने, भोलि गएर तपाईँहरू प्रतिनिधि सभाभित्र अथवा आफ्नो जिम्मेवारीमा कतै फेल हुने अवस्था आयो र यस किसिमकै अवस्था पुनः दोहोरियो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हेर्नुहोस्, नेपालको संसदले, नेपालको सर्वोच्च अदालतले, नेपालको अदालतले यो आज मात्रै होइन, राजाको पञ्चायतको कालमा समेत पनि बेला बेलामा जनताका मौलिक अधिकारको रक्षा गर्ने काममा आफ्नो कर्तव्य निर्वाह गर्दै आएको हामीले अनुभव गरेका छौँ। त्यसकारण अदालतलाई आफ्नो अनुकूलको भए मात्रै चाहिँ के अरे स्वागत गर्ने, प्रतिकूलको भएदेखि मुर्दाबाद भन्ने काङ्ग्रेसले त्यो गर्दैन। काङ्ग्रेस चाहिने सबै मिलाएर कानुनको राज्य होस् नेपालमा, कानुन सर्वोपरि हो, संविधान सर्वोपरि हो, व्यवस्था सर्वोपरि हो, लोकतन्त्र सर्वोपरि हो भन्ने कुरासित नेपाली काङ्ग्रेस चाहिने अब चाहिँ विश्वस्त छ। त्यसकारण चाहिँ हामी चाहिँ हामीलाई अनुकूल परेको मात्रै स्वागत गर्दैनौँ।
हस्, धन्यवाद पौडेलज्यू यहाँलाई कुराकानीको लागि हामीसँग।
धन्यवाद।
यतिखेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल जोडिनु भएको थियो। संवैधानिक इजलासमा लामो समयसम्म बहस चलेपछि सर्वोच्च अदालतले अन्तत केही बेर अगाडि आज प्रतिनिधि सभा विघटनको मुद्दामा आफ्नो अन्तिम फैसला सुनाएको छ र प्रतिनिधि सभा विघटन बदर गर्दै प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिएको छ। यो सँगसँगै धारा 76(5) जुन सरकार गठन सम्बन्धी धाराहरू हो, संविधानको सरकार गठन सम्बन्धी भएका धाराहरूमध्ये अहिलेसम्म अलिकति अस्पष्ट रहेको धारा भनेर बुझिएको थियो। त्यो 76(5) 76(5) को स्पष्ट व्याख्या पनि सर्वोच्च अदालतले गरिदिएको छ र सँगसँगै सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 28 घण्टाको समयसीमा तोक्दै परमादेश पनि जारी गरेको छ। यतिखेर विभिन्न राजनीतिक दलका नेताहरूसँग हामी सर्वोच्चको फैसलाबारे कुराकानी, उहाँहरूको विचार हामी जोडिरहेका छौँ र विभिन्न स्थानबाट अपडेट पनि हामी गरिरहेका छौँ सर्वोच्च अदालतबाट र यसको विरोधमा विरोध सभाहरू औपचारिक रूपमा नै आयोजना गरिएका छन्, त्यहाँ ती स्थानहरूबाट पनि हामी प्रत्यक्ष अपडेट हामी गराइरहेका छौँ। यतिखेर हामीसँग जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जोडिनु भएको छ। जनता समाजवादी पार्टी जो आफै पनि पछिल्लो समय फुटको सङ्घारमा पुगेको छ र फुटको विषयलाई लिएर निर्वाचन आयोगसम्म पुगिसकेको अवस्था छ। यद्यपि ओलीको कदमलाई असंवैधानिक र राष्ट्रपतिको कदमलाई राष्ट्रघाती भनेर प्रतिनिधि सभा विघटनको विरुद्धमा उहाँहरूले बोलिरहनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब जसपाले भन्दा पनि यहाँहरूको पक्षले चाहिँ यो आजको फैसलालाई कसरी हेर्नु भएको छ?
यो फैसलाले राष्ट्र, संविधान र लोकतन्त्रको रक्षा गर्ने कार्य गरेको छ र यो फैसलालाई ऐतिहासिक रूपमा फैसलाको रूपमा हामीले लिएका छौँ।
अब यहाँहरूले त निर्वाचन आयोगमा गएर जसपाको विवादलाई अब हामी छलफलमा र सहमतिमै टुङ्ग्याउँछौँ, पार्टी अब दुई धारमा लागिसक्यो भनेर यहाँहरूको पार्टीगत विवादको कुरा रहेन। विपक्षी गठबन्धनमा रहँदाखेरि चाहिँ अब देउवा प्रधानमन्त्री बन्ने भएपछि यहाँहरूले आफ्नो कस्तो प्रतिनिधित्व देखिरहनु भएको छ, कस्तो प्रतिनिधित्व चाहिरहनु भएको छ?
अब गठबन्धनलाई सुदृढ गर्दै गठबन्धनमा छलफल गरेर आगामी कार्यक्रमहरू, आगामी नीतिहरू हामी तय गर्नेछौँ।
अब नेपालको राजनीतिलाई हेर्ने हो र त्यसमा पनि पछिल्लो पटक पहिलो पटक भएको संसद विघटन यताको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने यहाँहरू प्राय सरकारमा सहभागी हुँदा अथवा नयाँ सरकार नयाँ गठबन्धन बनाउँदै गर्दाखेरि र सरकारको प्रयासमा लागिरहँदाखेरि यहाँहरूको पहिलो प्राथमिकतामा शक्ति र कुर्सी नै पर्ने गरेको छ, अरू कुराहरूमा आँखा चिम्लिने गरेको छ। जसपामा चाहिँ यहाँहरूले अहिले विपक्षी गठबन्धनमै लाग्नको लागि र यो घटनाक्रमहरूमा आफ्नो विचार फरक राख्दै गर्दाखेरि आफ्नो पार्टी एकतालाई पनि यहाँहरूले पनि व्यवस्था गर्दै आउनुभएको छ, पार्टीभित्रको फुटलाई मिलाउनेतर्फको कुरालाई।
अब यहाँहरू पनि कतै त्यही चक्करमा लागेर फेरि यो विपक्षी गठबन्धनलाई दिएको समर्थनबाट पछाडि हट्ने अथवा त्यस किसिमको घटनाक्रम आउन सक्ने चाहिँ जसपाको तर्फबाट कतिको देखिन्छ?
अब अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि नेपालमा धेरै राजनीतिक उतार चढावहरू देखियो, धेरै घटनाक्रमहरू देखियो। ती सबैबाट चाहिँ के छ भने अनुभवलाई लिँदै आगामी दिनमा कसरी चाहिँ के छ भने ती कमी कमजोरीहरूलाई कमीलाई सच्याउँदै अगाडि बढ्ने हो भन्नेतिर सबै पक्षले, हामीले पनि अरूले पनि सबैले सोचेर अब अगाडि बढ्नुपर्ने बेला हो यो।
अब नेकपा एमालेकै कुराहरूलाई सरसर्ती केलाउने हो र कसरी उसले आफ्नो आन्तरिक राजनीतिक विषयवस्तुहरू हेरिरहेछ भन्नेलाई केलाउने हो भने चाहिँ कुर्सीको विषयमा र कसलाई कुन मन्त्रालय दिने अथवा सेटिङमा कसरी चल्ने भन्दै गर्दाखेरि पार्टी एकता पनि त्योसँग नै जोडिने रहेछ भन्ने किसिमको उदाहरण त त्यसले पनि आफैले पनि प्रस्तुत गरिसकेको छ। अब यहाँहरूको पनि पहिले पनि अब ओली सरकारमा सहभागी हुनकै लागि ठाकुर पक्षहरू छुट्टिएर जानुभएको थियो, विपक्षी गठबन्धनलाई यहाँहरूले समर्थन दिनुभएको छ। अब विपक्षी गठबन्धनकै सरकार बन्ने अदालतको फैसलाले पनि देखाइसकेको छ। तपाईँहरू अब पार्टी एकता जोगाइराख्न भनेर ठाकुर पक्षलाई फेरि लबिङ गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न अथवा के गर्नुहुन्छ?
अब पहिलो कुरा त के हो भने ओली सरकारमा जाँदाखेरि ठाकुरजीहरू हाम्रो पार्टीमा हुनुहुन्थेन, उहाँहरूको छुट्टै पार्टी थियो। दोस्रो कुरा के हो भन्दाखेरि यो लडाइँ अहिलेको हाम्रो प्रतिगमन र प्रतिक्रान्तिको विरुद्धको लडाइँ हो। यो लडाइँ ले लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश लगायतका विषयहरूलाई संस्थागत गर्ने लडाइँ हो यो। यसलाई चाहिँ के छ भने यो अध्ययलाई रक्षा गर्ने लडाइँ हो यो। त्यसका विरुद्धमा जाने र त्यसको पक्षमा रहने त धार छुट्टिएकै थियो। यदि उहाँहरू आफ्नो गल्तीलाई स्वीकार गरेर प्रतिगमनकारी शक्तिको साथ छोडेर अग्रगमनको पक्षमा आउने हो भने पार्टीले त्यस विषयमा विचार गर्न सक्छ।
त्यो बाटो यहाँहरूले खुला नै राख्नु भएको छ।
होइन, त्यो
अब जस्तो यतातिर तपाईँहरूले हुन्छ अब जस्तो यतातिर तपाईँहरूले नयाँ सरकार गठन गर्दै गर्दाखेरि र विपक्षी गठबन्धनबाट तपाईँहरू पनि सहभागी हुँदै गर्दाखेरि अब सर्वोच्चको आजको फैसलाले मात्रै राजनीतिक यो अस्थिरतालाई चाहिँ खतम नै गर्यो, अब चाहिँ राजनीतिक अस्थिरता हट्यो भन्ने त देखिएको छैन, किनभने अब सरकार गठनका प्रक्रियाहरू तिनै हुन्, विश्वासको मत लिने प्रक्रियाहरू पनि त्यही अनुसार नै अब फेरि रहनेछ।
अवसर छ उहाँहरूलाई।
तपाईँलाई के लाग्छ, राजनीतिक रूपमा चाहिँ नि सर्वोच्चले यो गरिदिएको फैसलाले कतिको स्थायित्व ल्याउला अथवा तपाईँहरू राजनीतिक दलहरू आफै पनि अब चाहिँ यसलाई, यो घटनालाई, यो फैसलालाई अलिकति सचेत रूपमा सबकको रूपमा लिएका छन् कि छैनन्, लिनुहुन्छ कि लिनुहुन्न?
सर्वोच्चको फैसलाले त एउटा दिशा निर्देश गरेको छ, तर अब अगाडि बढ्ने र सम्हाल्ने काम त राजनीतिक दलहरूको हो। र मलाई के लाग्छ भने मुलुकमा प्रतिगमनको अहिलेको त टरेर मात्रै गएको छ, समाप्त भएको छैन प्रतिगमनको खतरा। नेपालमा लोकतन्त्रमाथिको खतरा आइ नै रहनेछ जस्तो सम्भावनाहरू देखिएका छन्। त्यस कारणले के हो भने जबसम्म मुलुकमा प्रतिगमनका खतरा हुन्छन्, जबसम्म चाहिँ के छन् भन्दाखेरि लोकतन्त्र संस्थागत हुँदैन, त्यतिखेरसम्म लोकतान्त्रिक शक्तिहरू एक आपसमा सहकार्य गर्दै लोकतन्त्रलाई संस्थागत गर्दै र संविधानमा रहेका त्रुटि कमी कमजोरीहरू लगायतकालाई संशोधनको माध्यमबाट सच्याउँदै अगाडि बढ्दै जानुपर्छ र लोकतान्त्रिक शक्तिको बिचको सहकार्य नै चाहिँ के हो भन्दाखेरि प्रतिगमनलाई निस्तेज पार्ने चाहिँ उपाय हो।
अब सरकार गठनको जिम्मेवारीमा जुटेका विपक्षी गठबन्धनहरूको बैठक बस्ने भन्ने हामीलाई अनौपचारिक जानकारी पनि आयो, त्यसबारेमा पनि यहाँले केही जानकारी पाउनु भएको छ अथवा कुनै त्यस किसिमको निर्णय भएका छन् भने?
होइन, अब आज अब चाहिँ के छ भन्दाखेरि अब केही बेरमा बस्ने तयारी हुँदैछ, बस्ने नै छन्, त्यसले पनि केही कुराहरू गर्नेछन् र निरन्तर बस्दै गएर अनि त्यसले चाहिँ के छ भने आगामी कसरी अगाडि बढ्ने हो भन्ने कुरा, त्यसका योजना, त्यसका चाहिँ के छ भने नीतिहरू, त्यसका कार्यक्रमहरू र आवश्यक कार्यहरू गर्ने नै छ।
यहाँहरू पनि बैठकमा सहभागी हुँदै हुनुहुन्छ अहिले?
होइन, निश्चित रूपमा हामी गठबन्धनका घटक भएका कारणले त सहभागी हुने नै छौँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई कुराकानीको लागि।
हवस्, धन्यवाद।
हामीसँग यतिखेर जसपा अध्यक्ष उपेन्द्र यादव जोडिनु भएको थियो। सर्वोच्चको यो फैसला लगतै विपक्षी गठबन्धन जो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लबिङमा हस्ताक्षरसहित हस्ताक्षर बुझाएका विपक्षी गठबन्धनहरू सबैको औपचारिक बैठक अहिले केही बेरपछि बस्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यादवकै अनुसार पनि अहिले केही बेरमा विपक्षी गठबन्धनहरूको औपचारिक रूपमा बैठक बस्नेछ र त्यो बैठकले पनि अबको क्रममा यो सरकार गठनको, नयाँ सरकार गठनको जिम्मेवारी पाइसकेपछि र प्रधानमन्त्रीमा देउवा बन्नुहुने भएपछि अब त्यसमा जोडिनु भएका र देउवालाई समर्थन दिनुभएका अन्य राजनैतिक दलहरू र ती दलका नेताहरूलाई नेपाली काङ्ग्रेसले पनि र विपक्षी यो गठबन्धनले के कसरी सल्ट्याउनेछ, कसरी टुङ्ग्याउनेछ, सरकारको खाका अब कसरी प्रस्तुत गर्नेछ त्यो पनि हेर्न लायक हुनेछ। आज दिनभर नै हामीले सर्वोच्च अदालतको फैसला आए लगतै सर्वोच्च अदालत परिसर, त्यसै गरी माइतीघर मण्डला जहाँ ओली पक्षका युवा सङ्घ लगायतले आन्दोलनका कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू गरेका थिए। सँगसँगै विभिन्न राजनीतिक दलका नेताहरूको भनाई र न्यायिक पक्षका न्यायिक व्यक्तित्वहरूको भनाइलाई निरन्तर जोडिरहेका छौँ, अपडेट गराइरहेका छौँ। यतिखेर हामीसँग हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलालले तयार पार्नुभएको एउटा विशेष सामग्री छ, यो प्रस्तुत गर्छौँ।
सर्वोच्च अदालतको संवैधानिक इजलासले सम्भवतः नेपालको न्यायिक इतिहासमा पहिलो पटक यस्तो फैसला गरेको छ जुन फैसला पछाडि सिधै प्रधानमन्त्री नियुक्त हुनका लागि अदालतले परमादेश जारी गरेको छ। यो फैसलालाई कसरी हेर्नु भएको छ? नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेलसँग छौँ हामी। यहाँलाई इस्यु अफ the डेमा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो आज भएको फैसलालाई यहाँले कसरी लिनुभएको छ?
आजको फैसला मैले कम्प्लिटमा सकारात्मक रूपमा लिएको छु र यसले अहिलेको संविधानको धारा 76(5) को विस्तृत व्याख्या गरेको छ। त्यो 76(5) चाहिँ संविधान सभाले संविधानमा किन राख्यो भन्ने कुराको सन्देश चाहिँ यो अहिलेको फैसलाबाट पुष्टि भएको छ। र यसमा दुईटा कुरा गर्यो यसले। दावीकर्ता माननीय शेरबहादुर देउवालाई भोलि 5 बजेभित्र नियुक्ति दिन मात्रै भनेन, यसले एक महिनाभित्र उहाँलाई विश्वासको मत लिनको लागि पनि अनुरोध गर्यो र साथसाथै 76(5) बमोजिमको सरकार गठन हुँदाखेरिको अवस्थामा राजनीतिक दल सम्बन्धी ऐन जुन ऐनको व्यवस्था जुन व्हिप लाग्ने व्यवस्था छ, अन्य दलका सांसदलाई व्हिप पनि नलाग्ने भन्ने कुरा जुन भनेको छ, त्यो गर्दाखेरि यो सरकार निर्माणमा 76(5) को चाहिँ एउटा नौलो प्रयोग नेपालको संविधानमा र साथसाथै अदालतको व्याख्याबाट पनि यसलाई स्थापित गरेको छ।
जस्तो संविधानको धारा 76ले प्रधानमन्त्रीको विषयमा व्यवस्थापन गरेको छ, त्यसमा धारा 76 1, 2, 3 मा जुन प्रधानमन्त्रीको प्रक्रिया छ त्यसमा सांसद हुनुपर्ने र उसलाई दलको व्हिप लाग्ने चलन छ। तर 76(5) मा चाहिँ सांसद स्वतन्त्र हुन्छन् भन्ने कुरा आजको फैसलाले बोल्यो भन्न सक्छौँ।
1, 2, 3 भनेको चाहिँ तपाईँले दलहरूलाई दियो, 5 बमोजिम चाहिँ प्रतिनिधि सभाका सांसदहरूले आफ्नो संसद बचाउन चाहन्छौ भने र तिमीहरू बिचबाट कुनै सरकार निर्माण अथवा कुनै प्रधानमन्त्री बनाउन चाहन्छौ भने त्यो चाहिँ बनाऊ, त्यसमा चाहिँ तिमीहरूलाई दलको व्हिप लाग्दैन भन्ने कुराको इस्टाब्लिस गर्यो। मलाई लाग्छ संविधान सभाले धारा 76 चाहिँ यो संसारको कुनै पनि संविधानमा छैन। हाम्रो धारा 76मा जस्तो खालको व्यवस्था छ संसारको कुनै पनि संविधानमा छैन। त्यो नभएको हुनाले हामी कहाँ चाहिँ एउटा युनिक टाइपको व्यवस्था राखिएको, त्यही व्यवस्थालाई अहिले सर्वोच्च अदालतले व्याख्या गर्यो।
जस्तो आज सर्वोच्चले गरेको फैसलाको राजनीतिक सन्देश चाहिँ के हुन सक्छ?
दुईटा कुरा गर्यो यसले। एउटा जुन अराजकता कार्यकारीबाट जे मन लाग्यो त्यही म गर्छु, मै नै संविधान मै नै कानुन हुँ भन्ने कुरालाई मलाई लाग्छ पूर्ण विराम लगायो। दोस्रो यसले सन्देश के दियो भने दलहरूलाई भने यदि तिमीहरूले 1, 2, 3 बमोजिमको सरकार निर्माण गर्न सकेनौ भने तिम्रो प्रतिनिधि सभामा तिम्रो अस्तित्वमा पनि प्रश्न उठ्छ र तिम्रा सदस्यहरूले चाहिँ दलको सहयोग बिना दलभन्दा पनि फरक हिसाबमा कुनै पनि मान्य सांसदलाई मन्त्री बनाउन सक्छन्। त्यसले गर्दा दलहरूलाई एउटा बाध्यात्मक अवस्था के सिर्जना गर्यो भने तिमीहरूले चाहिँ 1, 2, 3 अन्तर्गतमै सहमति गर है, त्यो गरेनौ भने प्रधानमन्त्री चाहिँ तिमीहरूको हातबाट बाहिर पनि जान सक्छ भन्ने कुराको सन्देश दिएको छ।
अर्को चाहिँ अब यो संसदको स्थायित्व जुन 5 वर्षसम्म संसदको हाम्रोमा समयावधि रहन्छ, यसले चाहिँ संसदको स्थायित्व पनि सुनिश्चित गर्यो भन्न सकिन्छ?
विवादै छैन। धारा 85मा त्यही व्यवस्था थियो। अगावै विघटन भएमा बाहेक संसदको कार्यकाल चाहिँ 5 वर्ष भनेको थियो। त्यसलाई विकल्पको रूपमा लिएको थियो। अहिलेका प्रधानमन्त्रीले त्यसलाई चाहिँ रुलको रूपमा प्रयोग गर्न खोज्नु भएको थियो। त्यसले गर्दाखेरि त्यस्तै परिस्थितिमा बाहेक संसद चाहिँ 5 वर्ष रहन्छ, प्रतिनिधि सभा चाहिँ 5 वर्ष रहन्छ भन्ने कुराको यो फैसलाले इस्टाब्लिस गरेको छ।
आजको यो फैसलाले के गरेको छ भने एउटा संविधानलाई बचाउने कार्य गरेको छ। संविधानलाई अम्बुसमा पारिएको थियो।
संविधानलाई अङ्गभङ्ग गरिएको थियो, संविधानलाई छतविछत गरिएको थियो, तर आजको फैसलाले यो संविधानलाई बचाउने काम गरेको छ, लोकतन्त्रलाई बचाउने काम गरेको छ र आजको फैसलाले ओली युगको चाहिँ अन्त्य गरेको छ। र ओलीजीमा अलिकति पनि सार्वजनिक नैतिकता छ भने अब चाहिँ उहाँले सार्वजनिक जीवनमा अवकाश लिनुपर्छ भन्ने सन्देश दिएको छ। किनभने उहाँले डिस्क्वालिफाई गरिदियो। उहाँले के भन्यो भने तपाईँले विश्वासको मत लिन सक्नु भएन र विश्वासको मत पनि लिन्न भन्नु दिनुभयो 76(4) बमोजिम। भनेपछि तपाईँले आएर 76(5) अनुसार चाहिँ तपाईँले अब दाबी गर्न मिल्दैन, तपाईँको चाहिँ बाटो बन्द भयो, तपाईँ डिस्क्वालिफाई हुनुभयो। र त्यसपछि विद्या भण्डारीजीलाई के भन्यो भने 149 जनाले पनि आएर दाबी गर्दा पनि आधार पुगेन भनेर प्रधानमन्त्री चाहिँ नियुक्त नगर्नु, त्यो पनि संविधानको बरखिलाफ हो। संविधानको चाहिँ अक्षरलाई तपाईँले मिच्नु भएको छ, अनि संविधानको भावनालाई कुल्चिनु भएको छ। यो पर्याप्त चाहिँ आधार चाहिँ त्यहाँ देखिन्छ। 149 जना त हस्ताक्षरै लिएर पुगेका छन्, 146 जना त हाउसमै अदालतमै आएका छन्। भनेपछि अदालतले एउटा कुरा त्यो पनि क्याटेगोरिकली बोल्यो र अदालतले चाहिँ प्रधानमन्त्रीलाई पनि र राष्ट्रपतिलाई पनि चरम अविश्वास गर्यो। राष्ट्रपतिलाई चरम अविश्वास गरेर 7 दिनभित्र बैठक बोलाउनु, हाउसको मिति पनि तोकिदियो, तिथि पनि तोकिदियो, समय पनि तोकिदियो।
सर्वोच्चको फैसला यो ऐतिहासिक फैसला हो। यो न्यायिक सक्रियता पनि छ, न्यायिक पुनरावलोकन पनि छ र ऐतिहासिक यस मानेमा छ कि यसले चाहिँ 76(3) को प्रधानमन्त्रीले विश्वासको मत संसदभित्र लिनै पर्ने बाध्यात्मक व्यवस्थालाई चाहिँ उहाँले इन्कार गरेर सडकबाटै उहाँले त्याग गरेको अवस्था छ र उहाँले एउटा सरेन्डर गरेको अवस्था देखिन्छ। राजनीतिक आधार पुग्दैन भनेर विश्वास मत लिन नगएको अवस्था छ। त्यसलाई पनि विश्वासको मत उहाँले नपाएको हो भन्ने तरिकाले ठहर गरेको अवस्था देखिन्छ र जब उहाँले त्याग गरिसकेपछि उम्मेदवार बन्न चाहिँ उहाँ चाहिँ योग्य हुनुहुन्न भन्ने पनि त्यो व्याख्या गरेको अवस्था देखिन्छ। र त्यो व्याख्या गरिसके पछाडि अबको 2 दिनभित्रमा शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नै पर्ने संविधानको बाध्यकारी व्यवस्था र सम्मानित सर्वोच्च अदालतको व्याख्याले नियुक्ति गर्नुपर्ने राष्ट्रपतिले एउटा बाध्यकारी भूमिका संवैधानिक व्याख्या व्यवस्था पनि थियो, त्यो व्यवस्थालाई उसले व्याख्या गरेर तिमीले नियुक्ति गर्नै पर्ने व्यवस्था भावनाले तिमीले नियुक्ति गर भन्ने पनि त्यो परमादेश जारी भएको छ। त्यो भएपछि अब सम्मानीय राष्ट्रपतिले अब स्वविज्ञ अधिकार प्रयोग गर्ने, आफू खुसी चाहिँ निर्णय गर्ने नभइकन अब संविधान अनुसार चाहिँ पालना गर्ने, सब अदालतका फैसलालाई पालना गर्ने र सिफारिस र निकायको सिफारिस बमोजिम चल्नुपर्ने तरिकाले संवैधानिक राष्ट्रपतिलाई संविधानको घेराभित्र संविधान बमोजिम चल्नलाई पनि परमादेश जारी गरेको अवस्था देखिन्छ। यस पछाडिको अब डिस्कोर्स भनेको प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा 2 दिनभित्र नियुक्ति हुने, त्यस पछाडि चाहिँ संसदको अधिवेशन बोलाउने, संसदको अधिवेशन 7 दिनभित्र भयो भने त्यसपछि विश्वास मत संसदबाट लिनै पर्ने, त्यो तरिकाले अहिले सर्वोच्चले व्याख्या गरेको छ। यो चाहिँ एउटा ऐतिहासिक व्याख्या हो भन्ने मलाई लाग्छ।
प्रतिनिधि सभाको विघटन गर्ने काम जुन राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्नुभयो, त्यो प्रधानमन्त्रीले सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभाको विघटन बेठीक हो भन्ने कुरा बोलेको छ। त्यसपछि तेस्रो कुरा के बोल्यो भने यो चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिको प्रक्रियामा 5को प्रक्रिया प्रारम्भ भइसकेपछि 149 जना सांसदहरूको हस्ताक्षर सहित जानुभएका माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेमा उहाँले चाहिँ नियुक्त नगर्ने जुन निर्णय गर्नुभएको थियो त्यसलाई बदर गरिदिएको छ र त्यसको आधारमा तुरन्त प्रतिनिधि सभाको बैठक बोलाएर उहाँलाई चाहिँ के अरे प्रधानमन्त्री नियुक्ति गरेर शपथ खुवाएर उसको निम्ति पठाउने, के छ भन्दाखेरि विश्वासको मत लिन पठाउने भन्ने कुरा त्यहाँ बोलिदिएको देखिन्छ। र यसमा चौथो कुरा के बोलेको छ भने 76को 1, 2, 3 र 2 र 3 को प्रक्रिया पार गरेर पनि सरकार बन्न नसकेपछि 5को प्रक्रियामा सरकार बनाउन सांसदहरू स्वतन्त्र रूपमा जान सक्छन्, सांसदहरूलाई कुनै व्हिप लाग्दैन, दलीय नियन्त्रण रहँदैन। त्यसैले त्यसमा संलग्न हुने, त्यसमा सहमति जनाउने वा त्यसको पक्षमा बोल्ने कुनै पनि सांसदलाई राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत पार्टीबाट निष्कासन गर्ने वा कुनै पनि कारवाही नगर्ने भनेर भनिदिएको छ।
प्रतिनिधि सभा विघटन र संविधानको धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री नियुक्त नगरिएपछि सुरु भएको संवैधानिक प्रश्नको जुन विवाद थियो त्यसको आज सर्वोच्च अदालतले फैसला गर्दै अन्त्य गरिदिएको छ। सर्वोच्च अदालतको यो फैसला आएसँगै नेपाल कम्युनिस्ट पार्टी एमाले भने यसको विरोध गरेको छ। एमाले सम्बद्ध युवा सङ्गठनले फैसला आए लगत्तै माइतीघर मण्डलामा विरोध सभा गरेर फैसला आफूहरूले नमान्ने घोषणा गरेको छ। यद्यपि सर्वोच्च अदालतले गरेको फैसला बाध्यकारी हुने भएका कारणले गर्दा पनि राष्ट्रपतिलाई जुन परमादेश जारी गरिएको छ त्यो अन्तर्गत प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुने करिब पक्का भइसकेको अवस्था छ र यो सँगै नेपालको राजनीतिमा देखिएको एक प्रकारको जुन अन्यल थियो नयाँ सरकार गठनको विषयलाई लिएर त्यसको पनि अन्त्य भएको छ र अब देश नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढ्नेछ। तर त्यो सरकार कसको बीचको गठबन्धनबाट बन्छ त्यो भने केही दिन पछाडि मात्रै थाहा हुनेछ।
धन्यवाद जगन्नाथ। टिभी जर्नलिस्ट जगन्नाथ दुलालले सर्वोच्च अदालतको फैसला आए लगतै तयार पार्नु भएको यो सामग्री हो। यतिखेर सर्वोच्च अदालतले गरेको फैसला अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि 28 घण्टाको समय दिएर परमादेश यतिखेर जारी गरिसकेको अवस्था छ। त्यस्तै गरी योभन्दा अगाडि जुन दोस्रो पटक प्रतिनिधि सभा विघटन गरियो, जेठ 7 गते मध्यरातमा गरिएको प्रतिनिधि सभा विघटनलाई धेरैले असंवैधानिक कदम प्रधानमन्त्रीको भनेर व्याख्या गरेका छन् र यो असंवैधानिक कदम विरुद्धमा सर्वोच्चले त्यो कदमको विरुद्धमै फैसला दिने आकलन पनि गरिएको थियो र त्यस अनुसार नै सर्वोच्चको फैसला पनि आएको छ र यसलाई धेरैले ऐतिहासिक रूपमा भनेका छन्। राजनीतिक रूपमा हुने गरेका यस्ता उथलपुथल र राजनीतिक अस्थिरताको समयलाई मध्यनजर गर्दै सर्वोच्च अदालतले पनि यो अवस्थालाई असामान्य भन्दै असामान्य अवस्थामा सर्वोच्च अदालतले गरेको फैसला हो भनिदिएको छ। यद्यपि यसलाई सर्वोच्च अदालतले गरेको यो फैसलालाई राजनीतिक रूपमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न खोज्यो, न्यायिक हस्तक्षेप राजनीतिक दलहरूमाथि भयो भनेर व्याख्या गर्नेहरू पनि नभएका भने होइनन्। यस विषयमा निरन्तर छलफल भने जारी नै रहेको छ। 26वटा रिट परेको थियो सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको विरुद्धमा। त्यो 26वटा रिटहरूमध्ये देउवाको रिटलाई मुख्य प्राथमिकतामा राखेर सर्वोच्च अदालतले यो निर्णय गरेको छ र यो निर्णय गर्नको लागि जेठ 9 गतेबाट सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासले निरन्तर रूपमा छलफल र बहस चलाएको थियो र त्यो छलफल र बहस सकिए लगतै आज सर्वोच्च अदालतले यो फैसला गरेको हो। आज दिनभर नै हामी यही विषयमा केन्द्रित रहेर अपडेट र प्रसङ्ग जोड्यौँ। आजको लागि कार्यक्रम इस्यु अफ the डेको समय पनि सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।